तपाईको मोबाइलमा निरन्तर बालेन, रवि अनि रासोपाको राम्रो भिडियो मात्र आइरहेको छ अनि के केपी शर्मा ओली र एमालेको नराम्रो फोटा भिडियोहरू आइरहेको छ? त्यसो हो भने तपाई पनि एल्गोरिदमको पन्जामा परिसक्नु भएको छ। हो दर्शकबिन, अब तपाईको विवेक कसैको नियन्त्रणमा पुगिसकेको छ। हाल तपाईको दिमाग ह्याक भएको छ, तपाई अदृश्य रूपमा हाइज्याक हुनुभएको छ। हाल तपाईले जे सोचिरहनु भएको छ त्यो सोच तपाईको आफ्नो व्यक्तिगत सोच होइन, अरूले तपाईको दिमागमा हालिदिएको सोच हो, जुन तपाईलाई थाहै नदिई तपाई भित्र प्रवेश गरेर तपाईलाई नै चलाइरहेको छ। त्यसैले अब सञ्जालमा के देखे, कसले के भन्यो होइन, वास्तविक के हो, सत्य के हो भन्ने निर्क्योल गर्नुपर्ने देखिन्छ। कागले कान लग्यो भनेर कानको पछि डगुर्ने होइन, कान छामेर बस्नुपर्ने स्थिति आएको छ। सामाजिक सञ्जालकै जगमा भएको जेनजी आन्दोलन र त्यसपछि विकसित घटनाक्रमलाई मात्र निहाल्ने हो भने पनि धेरै तथ्यहरू उजागर भएको छ। दर्शकबिन, चुनाव गराउन आएका जेनजी सरकारका केही मन्त्रीहरू चुनावमा होमिएका छन् भने केही मन्त्रीहरू व्यापारी बिचौलियाहरूलाई विशेष गरेर खुसी बनाउँदैमा व्यस्त छन्।